बागमती, मनोहरा, विष्णुमती, बल्खु, बंशीघाट, शङ्खमूल लगायतका क्षेत्रमा वर्षौं बिताएका यी परिवारहरू अहिले अस्थायी रूपमा यहाँ राखिएको छ। चाँगुनारायण नगरपालिकामा पर्ने खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा स्वास्थ्य शिविर पनि सञ्चालन हुँदा सुकुम्बासीहरूमा खुसीको सीमा नै छैन।
यस्तो ठाउँमा बस्नु भएको त राम्रै छ।
टन्न पेटभरि खान दिनु भएको छ, मिठो मासु चाहिँ खान दिनु भएको छैन।
यो क्यान्टिन छ, यही क्यान्टिनमा उहाँहरूलाई खानेपिनेको व्यवस्था मिलाइएको छ।
दाल भात तरकारी चाहिँ अचार चाहिँ दिनुभएको छ, राम्रो दिनुभएको छ है।
हिजोसम्म डोजरको त्रास र नदीको कटानमा बाँचिरहेका यिनीहरू अहिले सुरक्षित महसुस गरिरहेका छन्। कोभिड महामारीका बेला क्वारेन्टिन बनाइएको यही संरचना अहिले सुकुम्बासीका लागि ट्रान्जिट क्याम्पका रूपमा स्थापना गरिएको छ।
निःशुल्क सेवा दिने गरेको भक्तपुर अस्पतालबाट सुप्रबन्ध मिलाइएको छ।
वयस्कहरूको लागि भनेर छुट्टै छुट्टै छ।
काठमाडौँमा मजदुरी गरेर छाक टार्ने उनीहरू खरिपाटीमा शान्ति मिलेको बताउँछन्।
बस्ने ठाउँ पनि अब त्यहाँको छाप्रो हेरिकन राम्रो भन्नुपर्छ।
हावापानी पनि राम्रो छ।
अहिलेसम्मको 10-12 वटा आयोगमा हाम्रो व्यवस्था भइदिए भए यो हरिकत हामीले भोग्नु पर्दैन थियो। विद्युत प्राधिकरणमा ल्याइसकेपछि हामीलाई सम्पूर्ण यहाँ सुविधा छ।
तर बालबच्चाको पढाइ र भविष्यको चिन्ता भने व्यक्त गर्छन्।
अब 4-5 मा पढ्ने बच्चा अब एबिसिडी पढ्दैछन्, त्यही हो। नानीहरू कहाँ पढाउने, कहाँ लाने, के गर्ने।
सरकारसँग हालसम्म सुकुम्बासी व्यवस्थापनको ठोस र दीर्घकालीन खाका नभए पनि इचङ्गु नारायणमा बनाइएका अपार्टमेन्टहरू प्रयोगविहीन भइरहँदा सुकुम्बासीलाई एक ठाउँबाट अर्को ठाउँमा सारिरहनुले समस्या बल्झिने हो कि भन्ने विज्ञको चिन्ता छ।
उहाँहरूलाई आज हामीले हाम्रै पहलमा मनोसामाजिक परामर्श सेवा पनि सुरु गरेका छौँ। स्कुल उमेर समूहका अरू बच्चा बच्चीहरूको लागि हामीले छुट्टै कक्षामा राखेर उनीहरूलाई शिक्षण सिकाइसँग सम्बन्धित क्रियाकलाप गराइरहेका छौँ।
तुलनात्मक रूपमा खुल्ला ठाउँ, बस्ने ठाउँ यहाँ चाहिँ राम्रै छ।
खरिपाटीमा उपलब्ध गराइएको सुविधा तत्कालका लागि राम्रो देखिए पनि यो दीर्घकालीन समाधान होइन। शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्दै स्थायी पुनर्स्थापनाको योजना चाँडो ल्याउनु पर्ने आग्रह सुकुम्बासीको छ। अहिले खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा 158 जना र मध्यपुर ठिमी स्थित बोडेको तालिम केन्द्रमा 26 जना सुकुम्बासीहरूलाई राखिएको छ। हाम्रा बालबच्चाको छिटोभन्दा छिटो पढाइप्रति अगाडि बढाओस् भन्ने उहाँहरूले गुनासो गर्नुभएको छ। पक्कै पनि यसमा सम्बन्धित निकायले समयमै ध्यान पुर्याउनेछ। अन्जिरसिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, खरिपाटी, भक्तपुर।